ड्युटी आएको, कोही पनि आएको छैन। 11 बजे, 11 बजिसकेको छ होइन, कोही पनि आएको छैन। बट चाहिँ अनि पार्टी पनि छ आज फेरि। त्यो पार्टीको मेनु, सब पार्टीको मेनु हो त्यो। Hello everyone, what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि ठिकठाक छु। आजको ब्लग चाहिँ हाम्रो बबाल हुनेवाला छ, किनकि हाम्रो किचन गइरहेको छ तल 3 नम्बरमा, जो मैले नेक्स्ट ब्लगमा देखाएको थिएँ, त्यो त्यहाँ चाहिँ जान लागेको छ हाम्रो चाहिँ। यतातिर आज फाइनल हुन्छ है। अनि यहाँको सेटअपहरू सब हाम्रो चाहिँ सामानहरू सब तल लिनुपर्ने छ होइन। ठिक छ, भर्खरै ड्युटी आएको, कोही पनि आएको छैन। 11 बजे, 11 बजिसकेको छ होइन, कोही पनि आएको छैन। बट म चाहिँ आएको छु, किनकि आज 11 बजीदेखि ड्युटी चालु छ नि त, त्यही भएर चाहिँ। अरू दिन त के हुन्थ्यो भनेपछि 3 बजे ड्युटी हुन्थ्यो नि त हाम्रो, अनि मजाले सुत्न पाइन्थ्यो। आज चाहिँ 10:30 बजे उठेको, आँखा पनि सुन्ने सुन्ने जस्तो देखिरहेको छ। ठिक छ गाइस, अब यहाँको माहौल हेरौँ होइन के कसो छ। सो अनि हजुरहरू कमेन्ट्स गर्नु होला होइन। सो पहिला चाहिँ रेस्टुरेन्ट थियो नि त यहाँ चाहिँ, अहिले चाहिँ अब त्यो पार्टी हल भइहाल्छ। अनि यहाँ किचन त किचनै रहने हो। ठिक छ गाइस, पहिला हेरौँ होइन के छ के छैन, त्यो चाहिँ देखाइहाल्छु मैले। अनि के के कस्तो लाग्छ सो कमेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ र सपोर्ट देखाइदिनु होला गाइसहरू। ठिक छ, पहिला जाउँ होइन यहाँको हेरौँ होइन किचन अनि यहाँको रेस्टुरेन्ट के हाल्छ अहिले। सो अनि आफ्नो राय चाहिँ दिनु होला गाइस। ओके, पहिला चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। लास्ट भोक पनि लागेको छ होइन, केही पनि खाएको थिएन हिजो राति मैले, त्यति दुईवटा रोटी मात्रै खाएर गएको थिएँ होइन, अरू खानै मन लागेन खाना चाहिँ। ठिक छ, पहिला यहाँबाट जाउँ अनि के हुन्छ के हुँदैन त्यो चाहिँ म देखाइहाल्छु गाइस। ओके भाइ, त्यो चाहिँ हाम्रो किचन होइन। अब यहाँको सेटअपहरू चाहिँ सबै तल लानुपर्ने हुन्छ हामीले चाहिँ होइन। सो ठिक छ, अनि आफ्नो सामान चाहिँ लगेर जानुपर्ने हुन्छ हामीले चाहिँ। अनि त तल चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ होइन। ऊ मामाले चाहिँ गरिरहेछ, आफ्नो सामान लगिरहेछ मामाले भाँडासाँडा होइन। ठिक छ गाइस, अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। अनि बाहिरको सिन पनि देखाउँछु मैले होइन, कस्तो चलिरहेको छ बाहिर चाहिँ, अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु। अनि पार्टी पनि छ आज फेरि, त्यो पार्टीको मेनु सब पार्टीको मेनु हो त्यो। हाम्रो चाहिँ फेरि केही पनि छैन, पापड छ बस, त्यति हो गाइस। जाउँ अनि पहिला बाहिरको पार्टी सार्टी हेरौँ अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला गाइस। ओके भाइ, सो चाहिँ हामी चाहिँ किचन सिचनको सब सामानहरू चाहिँ हामी तल लिनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तल गएर सेटअप लगाएर, आफ्नो सेटअप गरेर लगाएर चाहिँ अनि टक्क रेडी गरेर राख्नुपर्ने हुन्छ, किनकि सबै तल गइरहेको छ नि त। यहाँ चाहिँ अब 3 बजे ड्युटी थियो, त्यति बेला बवाल मजाले सुत्न पाइन्थ्यो। अबदेखि त 3 बजे ड्युटी, बिहान आउनुपर्ने हुन्छ, उठ्न सकिन्न। आज चाहिँ उठ्न सकेको छैन, सेफले उठाएको मलाई चाहिँ, त्यही पनि जबरजस्तीमा यतै गरेर चाहिँ आएको म चाहिँ। ठिक छ, अब बाहिरतिर जाउँ होइन, बाहिरको सिन देखाउँछु मैले के कस्तो लाग्छ, सो कमेन्ट चाहिँ गर्नु होला होइन। बाहिर पनि सब खाली भइसकेको छ होइन, त्यो पनि देखाउँछु मैले हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरू कमेन्ट चाहिँ गर्नु होला। अनि बाहिरको सिन चाहिँ यस्तै छ, यहाँतिर मोबाइल भ्यू छ। ठिक छ गाइस, यहाँबाट जाउँ होइन पहिला, अनि के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला हजुरहरू पनि। बाहिरको नजारा हेर्दा चाहिँ बबाल मजा आउँछ कि, किनकि अवसमै छ। ठिक छ, बाहिरको नजारा हेरौँ। ओके भाइ, त्यो चाहिँ हाम्रो रेस्टुरेन्ट थियो। अहिले चाहिँ अब आजदेखि के हुन्छ भनेपछि पार्टी हल जस्ट सब टेबल सेबल उठाइसकेको छ, अनि चेयर पनि उठाउँदैछ होइन। अनि बाहिर साफ साफ गरिरहेको छ। अनि एक दुईजना पनि आएको छ होइन, केटाहरू चाहिँ पनि त्यहाँ बसिरहेको छ केटाहरू चाहिँ। अनि ठिक छ गाइस, अनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला। अब यिनीहरू पनि सब तल पनि रेस्टुरेन्ट मैले देखाएको थिएँ नेक्स्ट ब्लगमा होइन, हजुरहरूलाई सब गइरहेको छ। अनि यतातिर स्टेज पनि छ टक्क उतापट्टि हाम्रो चाहिँ फेरि स्विमिङ पनि छ है गाइस, हेरौँ है स्विमिङ खुल्ला छ कि बन्द छ होइन। सो ठिक छ, मैले देखाउँछु होइन, के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला है। ओके भाइ, हाम्रो चाहिँ त्यहाँ स्विमिङको चाहिँ बन्द रहेछ है, त्यहाँ चाहिँ जान पाइनँ होइन। ठिक छ, अनि यहाँको चाहिँ यस्तै छ माहौल, टाइल चाहिँ बबाल छ कि टाइलवाला चाहिँ। ल ठिक छ गाइस, अब पहिला चाहिँ होइन सामान राख्नु पऱ्यो होइन। अनि तलको सेटअप पनि देखाउँछु मैले होइन हजुरहरूलाई के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला। आजको बबाल ब्लग चाहिँ बबाल नै मजा आउनेवाला छ, किनकि हामी गइरहेको छ तल। अनि हाम्रो चाहिँ रेगुलर ड्युटी पहिला जस्तो नै हुन्छ, अनि ड्युटी टाइम टु टाइम, अनि रेस्ट पनि मिल्छ। नत्र अरू दिन त के हुन्थ्यो भने चाहिँ हाम्रो 3 बजे आएपछि अनि सिधै 11 बजे 12 बजीतिर रुममा जानुपर्ने हुन्थ्यो कि। अनि आज भोलि के छ भनेपछि आजदेखि स्टार्ट चाहिँ हाम्रो 11 बजे आएर अनि 3 बजे ब्रेक गरेर अनि 7 बजे आउनुपर्ने हुन्छ। ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ बबाल मजा आउनेवाला छ। ठिक छ, अनि हजुरलाई के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला है। ओके, यहाँबाट जानु पऱ्यो पहिला तल, अनि तल भन्दा नि सरी आफ्नो किचनमा, अनि सामान सब निकाल्छु मैले होइन। अनि सब सामान चाहिँ तल ओसार्नु पर्ने हुन्छ। के गर्नु त गाइस, दुईजना मात्रै छ होइन, आजभोलि काम पनि लास्टै हुन्छ। त्यही हो गाइस, अब चाहिँ जानु पऱ्यो तल, तल भन्दा नि सरी किचनमा सामान निकाल्छु मैले धराधर पहिला फर्स्टमा। अनि तलको भट्टी पनि खाली गर्नु पऱ्यो, छ राख भरेको छ एउटा भट्टीमा, एउटा चाहिँ नयाँ बस हालेको हामीले चाहिँ। ठिक छ गाइस, जाउँ पहिला तल तल, अनि साफसुफ गर्नु पऱ्यो सब सरसफाइ।
काम काम भन्ने त कि त भइहाल्छ होइन गाइज। भ्लग पनि बनाउनु पऱ्यो, हजुरहरूलाई पनि देखाउनु पऱ्यो, नयाँ कन्टेन्ट पनि यस्तै हुन्छ हाम्रो चाहिँ होइन, होटल लाइनमा होइन। त्यही भएर चाहिँ मैले होटलको प्रायः भिडियोहरू बनाएको हुन्न कि, अनि बाहिर गएको भिडियोहरू बनाएको हुन्छ होइन। अनि हजुरलाई के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन। ठिक छ गाइज होइन, केही गल्तीहरू हुन्छ होला होइन मेरो पनि होइन, I'm sorry त्यसको लागि चाहिँ होइन। ठिक छ, फर्स्टमा जाउँ होइन, अनि कामसाम गर्छु मैले होइन। ठिक छ गाइज, भेट्छु हजुरहरूलाई अगाडितिर है। ओके गाइज, कामसाम त त्यस्तै हो होइन, बिना काम गरेर चाहिँ अहिले रुममा जान लागेको म चाहिँ। एउटा काम गर्न मन लागेन होइन, किन काम गर्न मन लागेन त्यो चाहिँ पछि भन्छु होइन रुममा गएपछि। सो अहिले चाहिँ होइन पानी सानी लिएर चाहिँ रुममा जान लागेको। ओके ठिक छ, अनि जानु पऱ्यो। गाइज म चाहिँ होटलबाट निस्किसकेको कि, सो एकछिन साथीलाई भेटौँ अनि फेरि साथीसँग बोलेर चाहिँ जानुपर्ने हुन्छ। साथी नै रहेनछ। सो ठिक छ, अब हामी चाहिँ जानु पऱ्यो रुमतिर, आराम साराम गर्नु पऱ्यो। अनि काम त गर्नै मन लागेन मलाई चाहिँ। सो किन लागेन भने चाहिँ म रुममा गएपछि भन्छु गाइज। ओके, रुममा गएपछि भेट्छु है हजुरहरूलाई। ओके फाइनली गाइज, म चाहिँ रुममा पनि पुगिसकेँ कि, जस्ट पुगेँ। अब भित्र सिधै जानु पऱ्यो, लुगा सुगा खोल्नु पऱ्यो, अनि जुत्ता सुत्ता पनि भिगाउनु पर्ने छ, धुनु पर्ने छ। जुत्ता पनि लास्ट फोहोर भइसकेको छ, जुत्ता सुत्ताहरू पनि। ठिक छ। अनि आज चाहिँ मलाई काम गर्न चाहिँ किन मन लागेन भनेपछि लास्ट स्याड कुरा, सबसे ज्यादा स्याड कुरा। सो के कुरा भन्दा नि घरमा मम्मी बिमारी भएको पनि धेरै भइसक्यो है। अनि हजुरहरूसँग सेयर गरिरहेको हुन्छु, बट होइन हजुरले साथ सपोर्ट चाहिँ गर्नुहुन्न। ठिक छ। अनि मम्मी चाहिँ बिमारी हुनुभएको रहेछ। अनि मम्मीलाई चाहिँ भएको चाहिँ के हो रहेछ भन्दा अलिकति भूतसुतको हल्का प्रेसर भन्दा नि लागु के त्यस्तै, अनि लागु सागु पनि भूतको, अनि फेरि हल्का कि पथरी भन्छ नि, के के भन्छ, पथरी पनि भएको रहेछ मम्मीलाई चाहिँ। र अस्ति चाहिँ दबाई गरेर आउनुभएको थियो मम्मी चाहिँ होइन। अनि ठिक छ, दबाई सबाई गरेर चाहिँ हल्का बेटर भएको थियो। अनि फेरि आज चाहिँ हल्का बेसी नै भएको रहेछ। अनि मम्मीहरू माइजूहरू पनि मामा घरदेखि पनि भेट्न आउनुभएको रहेछ हिजो चाहिँ। मम्मीहरू पनि माइजूहरू सरी माइजूहरू पनि भेट्न आउनुभएको रहेछ। अनि फेरि के भनौँ यार, साँच्ची के लास्टै भएको रहेछ न मम्मीलाई चाहिँ। अनि फेरि अनि खासमा बुवा, मेरो बुवा हुनुहुन्न नि त। अनि फेरि बुवा चाहिँ अनि हल्का के त्यस्तै आत्माले, बुवाको आत्माले चाहिँ अनि घर सर पनि छोडेको रहेनछ अरे के। अनि त्यही कारणले गर्दा चाहिँ अनि हल्का मम्मीलाई पनि हल्का चेप्ने सेप्ने, अनि मम्मीलाई चाहिँ भन्नुभएको रहेछ, अनि यसलाई पनि सँगै साह्रै दुःख भयो, यसलाई पनि म सँगै लगेर जान्छु भन्ने कुरा चाहिँ गर्नुभएको रहेछ। अरूको आङमा आएर होइन, शरीरमा आएर चाहिँ भन्नुभएको रहेछ। अनि बुवाले चाहिँ होइन, अनि यार त्यस्तो लास्टै भएको रहेछ होइन। अनि के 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 कुरा के कसम से सुन्दा चाहिँ होइन मलाई लास्ट नराम्रो पनि भयो होइन, स्याड हुन मलाई होइन। म त आज चाहिँ रोएको पनि यार अघि दिनमा, त्यही भएर चाहिँ मलाई काम गर्न मनै लागेको थिएन। बिहान मैले एउटा पनि बिना काम छोएर के आज चाहिँ म होइन त्यसै गएको थिएँ, 11 बजे गएको थिएँ। अनि 11 बजीदेखि भर्खर अहिले 5:30 बज्न लाग्यो। मैले 5 बजीसम्म मैले केही काम पनि गरेन, त्यस त्यत्तिकै घुमेँ, खानासाना खाएँ होइन। खाना पनि खान मन लागेन, खाएको थिएँ 2-3 गाँस खाएँ, अनि फेरि आइहालेँ, खाना पनि मन लागेन खाना चाहिँ होइन। अनि त्यही हो गाइस होइन, अब हेरौँ के हुन्छ होइन। मम्मी पनि बिमारी हुनुभएको छ होइन, घर जाने प्लान त बनाएको छु मैले होइन। I hope जान्छु होला होइन घर पनि होइन, किनकि मम्मी पनि एक्लै हुनुहुन्छ घरमा होइन, कोही पनि छैन घरमा कि। त्यही भएर चाहिँ मम्मी पनि लाई हल्का त्यस्तै भइरहेको छ। ठिक छ होइन, I hope जल्दी ठिक होस् मम्मीलाई चाहिँ, मेरो मम्मीलाई चाहिँ होइन, किनकि अब बुवा पनि हुनुहुन्न होइन आजभोलि हल्का। अनि आफन्तहरूले पनि त्यस्तै हेपिरह, अनि मान्छे गाउँको मान्छेले पनि कुरा काटिरह होइन। अनि दाइहरूको पनि बिहे पनि भएको छ, बट भाउजूहरू पनि हुन्छ, ठुलो दाइहरू पनि छ होइन, आउनुहुन्छ। ठुलो दाइले सपोर्ट चाहिँ गर्छ मलाई, जेठो दाइले सपोर्ट चाहिँ गर्छ, नगर्ने होइन। अनि ठुलो दाइले चाहिँ सपोर्ट गर्छ होइन, नगर्ने होइन। अनि अरू पनि त्यस्तै कल आइरह, भाउजूको कल आइरहेको छ मलाई। अनि अरू पनि त्यस्तै छ, दाइहरू पनि त्यस्तै छ होइन। अनि कुरै बुझ्दैन दाइहरूले पनि, के भन्नु त। एकैछिन गाइस मेरो कल आइरहेको छ, जस्ट कल गरेर चाहिँ हजुरहरूसँग बोल्छु है फेरि। सेबले फोन गरेको रहेछ, अनि भन्दैछ चाबी चाहिँ मेरो पास छ, अनि कसरी गएछ त भने, अनि त्यहाँ पुरानो चाबी रहेछ, मलाई पनि थाहा थिएन कि त्यहाँ म पनि बिर्सेँ कि चाबी लिन, त्यहाँ रहेछ पुरानो चाबी, अनि त्यही खोलिदिएको मैले तर ढोका चाहिँ। सो साइडमा चाहिँ अहिले पार्किङमा छु म पनि होइन, स्कुटीमा टक्क बसिरहेको फेरि त्यत्तिकै बसेर अनि भिडियो सिडियो पनि बनाइरहेको। ठिक छ गाइस होइन, आयो मम्मीलाई चाहिँ सधैँ छिटै छिटै सन्चो होस् होइन। अनि म पनि घर जाने प्लान त बनाइरहेको छु होइन, मिनिमम हुन्छ होला त्यही। यो चाहिँ मे चलिरहेको नै, सरी अप्रेल चलिरहेको, मेको 10-15तिर चाहिँ जान्छु होला म पनि होइन। अनि त्यही हो, गएपछि अनि मम्मीलाई पनि हेर्नु पऱ्यो हल्का सहयोग घरमा गएपछि अनि एकजना भएपछि नि हल्का मम्मीलाई चाहिँ ठिक नै भइहाल्छ कि बेटर नै भइहाल्छ होइन, बेटर देन ठिक छ होइन। I hope मम्मीलाई चाहिँ जल्दी ठिक होस् होइन। अनि काम पनि त्यस्तै केही गरिनँ आज चाहिँ मैले होइन। सब केटाहरू चाहिँ फ्रिज सिरिज लगेर आफ्नो फ्रिज सिरिज लगेर गएको थियो होइन, बट हामी फ्रिज पनि लग्यो केटाहरूले, मैले चाहिँ बट गरिनँ होइन। अनि साथीहरूलाई पनि हिजो भनेको थिएँ मैले यो कुरा चाहिँ, अनि साथीले चाहिँ आज जाने बित्तिकै अनि सोधेको थियो मम्मीलाई, अनि म आन्टीलाई कस्तो छ भनेर साथीहरूले सपोर्ट गर्छ नगर्ने होइन होइन। हेरौँ केही छैन। अब आजको म काम पनि त्यस्तै होइन, आज साँझ जानु ड्युटी काम गर्नु पनि मन लागेन मलाई कसम से। मम्मी बिमारी भयो सुनेर चाहिँ म काम गर्नु पनि मनै लागेको छैन, जान्न म ड्युटी स्युटी होइन। बड्डोले भन्दै थियो, सेफले भन्दै थियो आइज भनेर ड्युटी होइन। गयो कामसाममा आइगयो, म कामसाम गर्दैन होइन, काम गर्न मन पनि लागेन मलाई, केही काम नगरेर आएको कसम से। जस्ट म कति 12 बजीतिर कल गरेको थिएन, अनि त्यस्तै 1 घन्टा जति बोलेँ। अनि बोल्दा बोल्दै चाहिँ हल्का मम्मी पनि रुनुभयो, म पनि रोएँ होइन। हल्का याद चाहिँ बुवाको यादले चाहिँ त्यस्तै भइहाल्छ यार। ठिक छ गाइज होइन, आजको ब्लग चाहिँ के कस्तो लाग्छ होइन, सो कमेन्ट चाहिँ गर्नु होला होइन। आज अलि आफ्नो फ्यामिली प्रब्लम चाहिँ लिएर चाहिँ हजुरसँग कुराहरू गरेको, आफ्नो मनको कुराहरू चाहिँ सेयर गर्ने गर्छु होइन। प्रायः मैले होइन आफ्नो ब्लगमा जे हुन्छ नि मैले त्यही देखाइरहेको हुन्छु होइन, एन त्यान चाहिँ देखाउँदिनँ मैले होइन, बट होइन ठिक छ गाइज। अनि मेरो ब्लग चाहिँ के कस्तो लाग्छ होइन, सो कमेन्ट चाहिँ गर्नु होला होइन। साइडमा चाहिँ त्यस्तै गाडीहरू चलिरहेको छ। ठिक छ गाइज, अनि मेरो ब्लग चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन। ठिक छ, अब चाहिँ रुमतिर जानु पऱ्यो, जुत्ता सुत्ता पनि भिगाउनु पर्नेछ अनि धुनु पर्नेछ होइन, किनकि लास्ट 1 घन्टा भइसक्यो होइन जुत्ता पनि होइन। ठिक छ, अनि घरसर पनि जानुपर्ने हुन्छ, घरतिर जानुपर्ने हुन्छ होइन। पैसा सैसा भन्ने कुरा त्यस्तै हो, कमाइहाल्नु होला। अनि पहिला चाहिँ ज्यान बचेपछि त मम्मीको त कति कति पैसा कमाउने भन्ने कुरा होइन। ठिक छ गाइज, हेरौँ घरतिर जाने प्लान चाहिँ के हुन्छ होइन। I hope phone गर्छु मम्मीलाई, अहिले फेरि आउँदै गर्नुपर्ने छ, फोन गर्छु होइन। अनि के भन्नुहुन्छ मम्मीले होइन, त्यही अनुसारले हुन्छ घर जाने कुरा चाहिँ। ठिक छ, I hope म जान्छु होला सायद चाहिँ। ठिक छ गाइज, आजको ब्लग चाहिँ यतितिर इन्ड गर्छु मैले होइन। हजुरहरूसँग यही कुराहरू सेयर गरौँ भनेर चाहिँ होइन मैले, बट आज फेरि होटलमा पनि त्यति साह्रो भिडियो बनाउनु मनै लागेन क्या मलाई, केही बनाउनु मनै लागेको थिएन मलाई पनि, कामै गर्न त मन लागेको थिएन होइन गाइज। त्यही भएर चाहिँ मैले भिडियो सिडियो पनि त्यति साह्रो केही बनाइनँ होटलतिर होइन। ठिक छ गाइज, आजको ब्लग चाहिँ यति नै गाइज, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर होइन। सो मेरो ब्लग चाहिँ के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला होइन। ठिक छ गाइज, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा।